जानु फ्रेस भएर आउनु त्यसो भए।
हुन्छ, कति आत्यो हौ, एक दुई मिनट त कुरा न हो, पसिना त ओगाउनु पऱ्यो नि, हिँडेर बाटोमा स्पिड दौडेर आएको। तिम्रो पुलिस बुढा आउँदैन, अब मेरै बनाउनु पर्ला 9 महिना, मेरै होला अब।
अनि कसको होला भनेर त आफूले माया गरेको मान्छे के अरूसँग पेट बोकेर हिँडेको देख्न सक्नुहुन्छ तपाईँले?
अनि यत्रो वर्ष भइसक्यो,
ए कस्तो गर्ने त्यहाँ त जाऊ न छिटो फ्रेस भएर आउन। कस्तो
ल भने ल 2 मिनट रोको भनेको कति आत्यो हो।
जानु छिटो।
अनि यत्रो दिनभरि छ हौ,
को हो यो?
ए हो चिनेकै हो गाउँको। अनि बरु तपाईँ चाहिँ किन ढिलो गर्नुभएको आउनु?
अब के गर्नु, यस्तै यो चक्काजाम काठमाडौँको सहरबाट आउनुपर्ने।
के छ अनि यता चाहिँ मलाई बोलाउने, उता चाहिँ को हो नि?
अनि त्यस्तो होइन भनेपछि ऊ को हो त
साथी हो के गाउँको, उहाँ ठ्याक्क उहाँ नि आइपुग्नु भएछ क्या यहाँ, अनि त्यही भएर कुरा गर्नु बसिरहेको।
गाउँ? ए अनि तिमीले चाहिँ मलाई फोन गरेर बोलायौ, अनि गाउँको मान्छेलाई किन बोलाएको त?
ओ डार्लिङ, के देख्दैछु म यहाँ?
ओ my God, यिनीहरूले दिमाग खाने भयो।
टाउको दुख्यो? म चाहिँ यति धेरै माया गर्ने भन्ने बेलामा समयमा आइपुग्ने, म कत्रो काम छोडेर आएँ, के देख्दैछु यो भन त यता फर्केर।
मैले दुवैजनालाई बराबर माया गरेको छु है, कसैले पनि कमी गरेको छैन मलाई माया गर्नु।
ए त्यसो भए दुईजनासँग बिहे गर्ने हो
बोल्नु न, म आउँदा तिमीलाई।
के? म हुँदा हुँदा तिमीले के उसलाई नि पुरै म जस्तै विश्वास गरे हो?
बुढी के हुँदैछ यहाँ?
भएको
दुधैजना केटाहरू बोलाएर के हुँदैछ त्यो यहाँ? के गर्दैछौ तिमी यहाँ?
के पनि होइन।
को हो यिनीहरू?
अनि तपाईँ त कस्तो अचानक आउनुभएको त?
अचानक म देखेर छक्क पऱ्यो तिमीलाई। म उसको बुढा, तिमी को हो?
बुढा हो, ठिक छ त।
चुप लाग्नु न।
को हो यो?
ए साथी हो कि छिमेकीहरू हो कि?
को छिमेकी? कस्तो छिमेकी, कस्तो साथी?
तपाईँ के
बहिनीसँग यसरी टाँसेर बसिन्छ?
ए यहाँ तपाईँले के देख्नुभयो? तासे देख्नुभयो? तपाईँ पुलिस होला होइन? पुलिसको बाउ म पनि हो फेरि, यति सम्झिनुहोस्।
मेरो श्रीमतीसँग बस्नु तपाईँको अधिकार छ?
तपाईँ यहाँ कुरा बुझ्नु नि, एउटा कुरा बुझ्नुहोस्। तपाईँ एकछिन कुरा रोक्नुहोस् त,
हे तेरिका,
को के हो कुरा खास भन।
तपाईँ कुरा रोक्नुहोस् त, एकछिन सुन्नुहोस्, भन्नुहोस् तपाईँले केही भन्नु छ?
जुन चोर त्यसैको ठुलो चोर नगर फेरि भनिदिएको छु मैले।
ए सर एउटा कुरा सुन्नु सर,
तपाईँ पनि चुप लाग्नु।
तिम्रो को हो भन नि त।
घरमा म एक्लै हुँदा हुँदा
सँगै जोडेर बसेपछि त्यो बिगारेको भन्ने कुरा हुँदैन।
एउटा कुरा सुन्नु न सर। ओ सर, तपाईँ के पुलिस यहाँ ठुल्ठुला कुरा गरेर एकछिन कुरा सुन्नुहोस्, हाम्रो नि सुन्नु मिल्छ नि।
ल भन्नुहोस्, ल भन्नु।
तपाईँ छिमेकी होइन हामी तपाईँलाई। ल एउटा कुरा सुन्नुहोस् त।
छिमेकी भयो भनेर छिमेकीको बुढीसँग बस्न मिल्छ?
ए छिमेकी यहाँ सुन्नु, ओ सर, ए सुन्नु न सर, तपाईँ
एक्लै भएको घरमा एउटा नारी एक्लै भएको ठाउँमा तपाईँ दुईजना बस्न मिल्छ? के अरे अझ मेरो बुढीसँग टाँसेर बस्ने, अझ ठुलो कुरो गर्ने, अनि के भएको?
हो सर, हात चाहिँ नलगाउनु है, हात नलगाउनु है सर।
किन होला तिमी?
तपाईँको काम नै त्यस्तो छ त, त्यसो भए मलाई टाइम दिन सक्नु नि त तपाईँले।
वास्तविक कुरा होइन। मैले टाइम दिएन, मैले टाइम दिएन।
हँ, कसरी टाइम दियो तपाईँले? एक वर्ष भयो घरमा नआएको। घरमा बुढीले के खाइरहेछ, बुढीको पनि त चाहना हुन्छ नि।
म छुट्टी पाएन, म घरमा आएन भने तिमीले अर्को नाठो ल्याएर राख्ने, यहाँ
मेरो मनको कुरा कहिले बुझ्यो तपाईँले? हँ,
अर्को नाठो ल्याएर राख्ने। मेरो बुढीसँग बस्ने, अझ ठुलो कुरो गर्ने।
उसलाई ए सर, छिमेकीमा बुढी र
मैले भनिदिन्छ चुप आएन, चुप, मैले भनेको छु, एक शब्द अगाडि नबोल्नुहोस् भनिदिएको छ। छिमेकी हो, सहयोग गर्नुपर्छ। मैले भन्दैछु यो अलिकति ठुलो कुरो गर्दैछ, तिमीहरू दुईजनाको केही न केही छ। तिमी चाहिँ को हो भन् छिटो।
म चाहिँ उसको गाउँको हो, छिमेकी हो, दाइ हो।
छिमेकी दाइ हो भन्दैमा यहाँ बस्नु, यसरी सँगै बसेर कुरो गर्नु हुन्छ?
होइन, दुःख पर्दा दुःख परेपछि बोलाए पनि आउनु परेन त।
दुःख त जसलाई पनि पर्छ भाइ। हेर
तपाईँसँग के प्रमाण छ मलाई घरबाट निस्केर जाऊ भने?
प्रमाण त देखाइहाल्यो नि, दुईजना नाठो यहाँ राखेर बसिरह,
हँ, ए ए ए मान्छे यहाँ दुई साइडमा मान्छे बस्यो भन्दैमा कि केटा मान्छे बस्यो भन्दैमा के मैले काम बिगारेको हुन्छ? हँ, कसरी घरबाट निस्केर जाऊ भन्न सकेको?
बिगारेको त होला नि त। अब के होइन, यहाँ सँगै बसेपछि ऊ बिगार्दैन
मलाई घरबाट निस्केर जाऊ भनेको कारण पनि के होला है तपाईँको?
के छ? मैले सबै खुद देखिसक्यो, भित्र के के भइसक्यो, के के चिरे फाट भइसक्यो, मलाई त्यो कुरा थाहा छैन। को हो भन,
के कुरा गर्नुभएको के बुढो तपाईँ यार? छ्या, तपाईँ होइन, तपाईँ एउटा पुलिस मान्छे भएर पनि कस्तो नबुझ्नु भएको के? यो गाउँघरको मान्छे जस्तै कस्तो नबुझ्नु भएको के तपाईँ?
मैले बुझेको छु। मैले तिमी अरू केटासँग बसेर खुसी हुने, तिमी निस्केर जाँदाखेरि म खुसी नहुने कुरो हुन्छ?
ए खुसी हुन्छ है तपाईँ?
अँ खुसी हुन्छु।
भनेपछि तपाईँले मलाई यही दिन देखाउनको लागि भित्र आउनु भएछ यो घरमा होइन?
यो दिन होइन, मेरो कर्मै फुट्या रहेछ। मेरो कर्म कुन दिनमा मैले तिमीलाई भित्राएको छु यहाँ?
कर्म तपाईँको होइन, कर्म मेरो चाहिँ पुरा हो भनेपछि तपाईँ मेरो चाहिँ मलाई चाहिँ बिगार्नु भयो तपाईँले। हेलो, के छ बुढो हालखबर? अँ मेरो पनि ठिकै छ। ए अनि कहिले आउनुहुन्छ नि गाउँमा चाहिँ, के अरे घरमा चाहिँ? बेलुका? अँ तपाईँ मलाई बेलुका बेलुका भनेर जहिले नझुक्याउने, बेलुका बेलुका भन्दा भन्दा एक वर्ष काटिसक्यो। ए राखेँ मैले फोन। जहिले नि खालि झुकिएको छ झुकिएको छ। बरु यो पुलिसको बुढी हुनुभन्दा त बरु यो गाउँको सोझो साझो केटाको बुढी भएको भए बरु मलाई टाइम दिन सकिन्थ्यो। ए बरु म मेरो बोयफ्रेन्डलाई फोन गर्छु, कमसेकम उसले त मलाई टाइम त दिइरहेको हुन्छ। हेलो, कहाँ हो हजुर?
ए यता आउनु सक्नुहुन्छ एकछिन मेरो रुममा, घरमा?
मलाई कस्तो भेट्ने मन लाग्छ त्यो टाइपबाट बोल।
मलाई कस्तो भेट्न मन लागिरहेको छ कि, आउनु न। ए त्यो बुढाको कुरा नगर के, खालि त्यो आउँछु आउँछु भन्छ, एक वर्ष बितिसक्यो, आज बेलुका आउने रे, खुब आउँछ होला त्यसले, रिस उठ्दो। ल आउनु ल, एकछिन भेट्ने काम छ ल। हस् ल। कमसेकम उसले त मलाई टाइम त दिइरहेको हुन्छ बरु। यो केटा मान्छेहरूको जात यस्तै त हो नि, आउँछु आउँछु भन्छ, एक घन्टा भइसक्यो, कुर्तो कुर्तो दिक्क लागिसक्यो।
हेलो डार्लिङ, के छ?
ठिकै छ, कस्तो ढिलो गर्नुभएको त?
बाटोमा आउँदा आउँदा अलि ढिलै भयो।
मान्छेलाई कस्तो भेट्न हतार भइरहेको थियो, ढिलो रे।
अनि के हात्य हो, हिजो अस्ति भेटे होइन?
त्यो त हो कि भयो भने मलाई दिमाग खराब भइरहेछ, यहाँ टेन्सन भइरहेछ कि मलाई।
पुलिसको बुढीहरू यस्तो हो र भने। अनि तिम्रो,
नाम मात्रै पुलिस हो, पुलिसको बुढी भनेर भेट्न आउन सक्नु पऱ्यो नि त। यहीँ यहीँ काठमाडौँ काठमाडौँ भएर भेट्न पनि आउँदैन, खालि आउँछु आउँछु भन्छ, अब भरे आउने रे।
अनि मैले त ठिक छ त, तिम्रो बुढा नआयो भने त मैले त भेटिरहेको छु, तिमीले बोलाबोलामा आइरहेको छु त।
तपाईँले मैले भेटेको छैन भनेको छैन कि। अनि के छ तपाईँको हालखबर?
ठिक छ हो, म अलिक काम थियो सहरतिर जान, तिमीले फोन गरिहाल्यो, फेरि आएन भने रिसाउँछ भनेर अब अलिक दौडिँदै आएको हो।
दौडेर आउनुभएको?
अब आधी घन्टा भयो त्यही गर्दा गर्दा अझै भ्याएन।
त्यति हतारै भेटलाई?
ल अनि तिमी नरिसाउने भए पो रिसाएर मार्ला जस्तो छ, पुलिस जस्तो बुढालाई त मार्ला जस्तो छ, म जस्तो साधारणलाई त झन् के गर्ला हौ।
रिसाउनु परेन त नि। अब पुलिस भयो बुढा पनि अब आउँछु आउँछु भन्छ, एक वर्ष भइसक्यो आउँदैन आउँदैन, आज आउँछु भनिरहेछ।
अलि यता सर न त, के तारा बस्यो कि डर लाग्यो हौ?
होइन डर लाग्दैन।
अनि अगाडि आउनु त, म यहाँ जुत्ता सुत्ता खोल्नलाई अलिक मोजा आज अलिक बास्ना आइरहेको भएर हो कि खास,
ल भन्नुहोस्। छ्या,
त्यही भएर तिमीलाई अगाडि तानेको।
तपाईँ अल्छी चाहिँ महा अल्छी हुनुहुन्छ कि तपाईँ? छ्या,
अब के गर्ने त भने बुढी आमालाई,
छोरा मान्छे भएर एउटा जुत्ता एउटा मोजा धुन सकिँदैन?
ल अनि बुढी आमालाई धो भन्नु मिलेन, आफू अब यस्तै हो है, अलिअलि काम गर्नु परिहाल्यो होइन, काम गर्दा गर्दै अब भ्याइँदैन, अब एक हप्ता 10 दिन 5 दिन जान्छ।
आफै धुने नि, बुढी आमाले किन धुने? आफ्नो आमालाई मोजा धुन भन्नु नि लाज के।
होइन लुगा सुगा धुन त आफै धुनु पऱ्यो नि त, बुढी आमालाई के भन्नु होइन, अब भ्याउँदैन समय, कहिले तिमीले बोलाउँछ, कहिले काममा जानु पऱ्यो, के गर्नु त अब भन।
त्यस्तो नभन्न स्विटु, बरु म छु त हजुरसँग।
ठिक छ, तिमी छैन भनेको छैन नि त, अब तिमी पऱ्यो पुलिसको बुढी, अब मैले घरमा लगेर लुगा धुवाउँ मोजा धुवाउँ भने मार्लान्, फेरि भोलि पर्सि गाउँघरले भन्देला, गाह्रो हुन्छ नि।
बुढाले मार्छ भनेर अनि त्यो हो त किन माया गर्नुभएको त्यसो भए मलाई?
माया त यस्तो हो, तिम्रो लागि नि, तिम्रो लागि अब बुढा आएको छैन यसो सहयोग गर भनेर तिमीले भने भएर मैले यसो सहयोग गरिरहेँ नि। अब भोलि लाइफमा त तिम्रो जिन्दगी त बन्छ नि, पिम्सिन पाकेर आउला बुढो, बुढेसकालमा त खुसी होला, तर अहिले खुसी हुँदैन, अहिले त म छु नि।
खुसी हुने भनेको नै अहिले जवानीमा हो के, खुसी दिनुपर्ने भनेको बुढाले आफ्नो बुढीलाई खुसी दिनुपर्ने, समय टाइम दिनु भनेको नै जवानीमा हो। भोलिको दिनमा जवानी गइसकेपछि बुढाबुढीसँगै भएको के मजा के राजा के हो?
त्यो त मैले बुझेको छु। सुन न, भोलि समस्या ल ठिक छ, तिमीले अब के पुलिस बुढी छोडेर भाग्न सक्छौ त? ल हिँड न सक्छौ भने म लिएर जान्छु।
त्यो भाग्ने त समय आएपछि भागौँला नि त, के भयो?
ओ ल, त्यही त मैले भनिरहेको छु, तिमीले कुरै बुझेन। तिमी पुलिसलाई छोडेर भाग्छौ भने हिँड, नभए त मैले समय दिइरहेको छु, रमाइलो भइरहेछ, घुमघाम भइरहेछ, के छ त भन नि त।
हामी नभेटे नि 3 दिन भएछ है अझ।
त्यही भएर त म दौडिँदै अलिक स्पिडमा अलिकति काम हुँदा हुँदा पनि छोडेर आइरहेको छु। कति माया गर्छु मैले तिमीलाई थाहा होला नि।
म पनि त गर्छु नि त हजुरलाई,
त्यही भएर आएको हो नि, समयमा काम कति छोडेर आएको छु मैले, तिमीलाई के थाहा छ?
थाहा छ कि मलाई थाहा छ। बरु भन्नु न, बिहे चाहिँ कहिले गर्ने हो?
अब मिलाउनुपर्छ, एक डेढ महिना कुरौँ, अलिकति मेरो नि काम मिलाउनु पऱ्यो, त्यति खर्च आयो नि, काम दाम माम मिलाउनु परेन,
बिहे गर्ने चाहिँ कोसँग हो नि?
तिमीसँगै गर्ने हो नि, साँच्चीकै हो नि।
साँच्ची?
किन विश्वास लागेन?
हात है फेरि
ल विश्वास लागेन?
विश्वास त छ।
त्यही विश्वास भएर त म काम छोरी छोरी आइरहेको छु तिमीलाई भेट्न। अनि भन नयाँ खबर के सुनाऊ, तिम्रो बुढा कहिले आउने हो?
हे बुढाको कुरा नगर न, मलाई रिस उठ्छ बुढाको कुरा।
अब के गर्ने त कुरा भन नि त, म त आइरहेको छु, तिमीले जे भन्छौ म मानिहाल्छु, के माने छैन अहिलेसम्म?
मलाई जो मान्छेले मलाई समयमा टाइम दिनु सक्दैन नि, म बुढा भन्नै मन लाग्दैन कि, किनकि मलाई समय चाहिने भने नि यतिखेर हो नि त।
ल ठिक छ, मलाई सम्झिरह नि त।
मसँग टाइम दिन सक्नु पऱ्यो नि त बुढालाई।
ठिक छ त, मैले समय दिइरहेको छु,
यो आर्मीको बुढी हुनु, पुलिसको बुढी हुनुभन्दा त बरु नभएकै राम्रो छ।
त्यो बिचरा
यो गाउँको सादा केटासँग बिहे गरेको भए बरु कमसेकम मलाई टाइम त दिन सकिन्थ्यो नि त, सँगै बस्नु पनि पाउँथ्यो।
ठिक छ त, ठिक छ त, म छु त तिम्रो लागि।
मैले छैन भनेको छैन नि त, छ त हजुर त अलरेडी छ नि त मसँग।
त्यही त, अनि बुढालाई किन हो, बुढा साइडमा जहिले आए पनि भयो, किन तिमी बुढा बुढा भनेर मरिरह्यो, मरिहत्या गरे।
मरिहत्ते गरेको होइन के, जस भएको र नभएको एउटै त हुँदैन नि त।
अनि के भन्छ तिम्रो बुढा त बेलुका आउँछ अरे भन्दै थियो अघि, तिमीले के भन्थ्यौ फोनमा त?
अँ बेलुका आउँछु भनेर तर उसले बेलुका आउँछु भन्छ, एक वर्ष बितिसक्यो यार, बेलुका आउँछु आउँछु भन्दा आउँदै आउँदैन त नि।
के छ पुलिसको अनि हलदार होला, अनि हलदारलाई त सही असाईले काम लगाएपछि कहाँ आउनु दिन्छ हौ, गाह्रो छ नि।
त्यो त हो, भए पनि अलिकति यो पुलिस भएपछि चाहिँ बुढीलाई टाइम चाहिँ दिन नसकिने रहेछ कि, नभ्याउने रहेछ।
अब यस्तो होला नि त, कहीँ अर्को राखेको छ कि।
के हो तपाईँ जुत्तै लाएर बस्ने हो?
अनि के गर्नु त, अब एकछिनपछि उ गर्नु पर्ला, भर्खर आयो पसिना ससिन्छ, यो मोजा सोजा तल गएर चेन्ज गरेर एकछिन
जानु फ्रेस भएर आउनु त्यसो भए।
हुन्छ। कति आत्यो हो, एक दुई मिनट त कुरा न हो, पसिना त ओगाउनु पऱ्यो नि। हिँडेर बाटोमा स्पिड दौडेर आएको, पुलिसले भन्दा बढी दौडेर आइरहेको छु, त्यही पनि के हतार गरे हौ।
हुन त यो भुँडी है, आमामा बिहाउने जस्तै छ भुँडी,
ए यो त छैन हौ, यो बोसो लाग्यो नि,
यो घटाउनु पऱ्यो कि अब।
घटिरहेछ त। बिहान बिहान मर्निङ वाक, बेलुका 2 पिस रोटी खाएर तिम्रो लागि भनेर घटाउनु खोजेँ, खै घट्दैन, पानी खाए पनि बढ्या बढ्या छ।
अब घटाउनु, पानी पनि नखानु त्यसो भए।
के हो के माथि सिधै जाने हो र?
मैले जानु भनेको थिएँ कि।
अनि त्यो नखाएपछि त गइहाल्छ नि।
अब पेट घटाएर स्लिम भएर आउनु है।
के मेरो पेटले डिस्टर्ब गरेको छ र तिमीलाई?
डिस्टर्ब त गरेको छैन, तर अलिक पेट ठुलो भयो कि।
ए सँगै हिँड्नलाई अलिकति उ भयो, मिलेन भन्ने होला होइन?
अरे मेरो पेट होइन कस्तो स्लिम छ अनि
ठिक छ। अनि तिम्रो पनि भोलि 9 महिना भएपछि योभन्दा ठुलो हुन्छ, गाह्रो छ नि।
9 महिना चाहिँ कसको नि
अब होला नि कसको, अब के भन्ने अब तिमीलाई, मेरै होला भन्नु पऱ्यो ल, के गर्ने त अब?
कस्तो होला हो,
तिम्रो पुलिस बुढा आउँदैन, अब मेरै बनाउनु पर्ला 9 महिना, मेरै होला अब।
अनि कसको होला भनेर त आफूले माया गरेको मान्छे के अरूसँग पेट बोकेर हिँडेको देख्न सक्नुहुन्छ तपाईँले?
सक्दैन, त्यही भएर तिमीसँग जिस्किनु मिल्दैन, कस्तो रिसा हो।
अनि जिस्किनको पनि तरिका हुन्छ के, कस्तो
तरिका यत्रो वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो सङ्गत गरे, यस्तो रिसाउने अहिलेसम्म मैले रिस यस्तो देखाएको थिएन।
जिस्काउनै नजानेको त अनि।
के हो बुढाले धेरै गाली गरे क्या हो?
जाऊ न छिटो फ्रेस भएर आउन, कस्तो
ल भने ल 2 मिनट रोको भनेको कति आत्यो हो, अनि यत्रो दिनभरि छ हौ।
जानु छिटो जानु न, फ्रेस भएर आउनु जानु।
ल म गएर आउँछु एकछिन।
डार्लिङ, ऊ को हो नि? मलाई फोन गरेर उसलाई किन बोलाएको? को हो यो?
ए हो चिनेकै हो गाउँको। अन्त बरु तपाईँ चाहिँ किन ढिलो गर्नुभएको आउनु
अब के गर्नु, यस्तै यो चक्काजाम काठमाडौँको सहरबाट आउनुपर्ने तिम्रो लागि भनेर मरिहत्ते गरेर बोलायो, फोन गर्यो अनि आएको। अनि तिमी फेरि अर्कैसँग बस्ने?
है? होइन उहाँ त
ओ डार्लिङ, के हो, को हो, के छ? अनि यता चाहिँ मलाई बोलाउने, उता चाहिँ को हो नि?
साथी हो के, त्यस्तो होइन, त्यस्तो नसोच्नु न।
तिमी ऊ साथी भन्छौ, म साथी भन्छु, कुरा के हो? कुरा बिहे अर्कोसँग गर्ने, सपना हजार देखाउने, के हो यस्तो?
होइन त्यस्तो होइन, त्यस्तो
अनि त्यस्तो होइन भनेपछि ऊ को हो त?
साथी हो के गाउँको। उहाँ ठ्याक्क उहाँ नै आइपुग्नु भएछ क्या यहाँ, अनि त्यही भएर कुरा गर्नु बसिरहेको थियो।
गाउँ। ए अनि तिमीले चाहिँ मलाई फोन गरेर बोलायौ, अनि गाउँको मान्छेलाई किन बोलाएको त?
तपाईँ किन ढिलो गर्नुभएको त आउनु?
अब टाढाबाट आउनु छ तिम्रो लागि, अब भनेको बेला
तपाईँको त बाइक छ होइन, बाइक भएपछि त बाइकमा एकैछिन हुन्छ त।
अब चक्काजाम हुन्छ भनेको जस्तो समय मिल्दैन। हेर आजभोलि कस्तो भिडभाड हुन्छ।
ओ डार्लिङ, के देख्दैछु म यहाँ?
ओ my God, यिनीहरूले दिमाग खाने भयो।
टाउको दुख्यो? के देख्दैछु म? यता हेर त, के देख्दैछु म? म चाहिँ यति धेरै माया गर्ने, भन्ने बेलामा समयमा आइपुग्ने, म कत्रो काम छोडेर आएँ, के देख्दैछु यो? भन त यता फर्केर, के हो?
केही नै होइन के, केही नै होइन, उहाँ मेरो साथी हो, बेस्ट मतलब बेस्ट फ्रेन्ड हो के।
ए त्यसो भए मभन्दा ऊ बेस्ट फ्रेन्ड हो?
तपाईँहरू सबैजना मेरो लागि बराबरै हुनुहुन्छ।
अनि यस्तो पाराले हुन्छ चल्छ त? कसरी ल भन, तिमीलाई कसरी विश्वास गरेर मैले पुलिसलाई छोरा म बिहे गरेर लान्छु भने कसरी विश्वास गर्ने भन त?
मैले दुवैजनालाई बराबर माया गरेको छु है, कसैले पनि कमी गरेको छैन मलाई माया गर्नु।
ए त्यसो भए दुईजनासँग बिहे गर्ने हो? दुईजनासँग पालैसँग हप्तामा पालो लाउने हो क्या
यस्तो बिहे भन्ने कुरा सबैजनासँग गर्ने होइन, बिहे भन्ने कुरा अन्तिम समयसम्म मलाई जसले साथ दिन्छ त्यहीसँग गर्ने, मेरो दुःखमा जसले साथ दिन्छ त्यहीसँग मैले बिहे गर्ने।
हो? के खास मैले दुःखमा साथ दिएको थिएँ तिमीलाई?
दिनुभएको छ, हजुरले पनि दिइरहनु भएको छ, उहाँले पनि दिइरहनु भएको छ।
अनि ए त्यसो भए दुईजनाले सुखमा दुःखमा साथ दियो भनेर
त्यो त अन्तिम समयसम्म मसँग को टिक्न सक्छ त्यहीसँग हो कि मैले।
बोल्नु न, म हुँदा तिमीलाई।
के म हुँदा हुँदा तिमीले के उसलाई नै पुरै म जस्तै विश्वास गरे हो?
त्यस्तो होइन के, कस्तो कुरै नबुझ्नु
ठिक छ।
बुढी के हुँदैछ यहाँ?
भएको कि,
दुईजना केटाहरू बोलाएर के हुँदैछ तिमी यहाँ? के गर्दैछौ तिमी यहाँ?
के पनि होइन।
को हो यिनीहरू?
अनि तपाईँ त कस्तो अचानक आउनुभएको त?
अचानक म देखेर छक्क पऱ्यो तिमीलाई। के हो यो? खास कुरो के हो?
को
किन होइन,
ओ सर, के हो ठुल्ठुला कुरा छ त, के हो?
तिमी? को?
म उहाँको साथी छिमेकी।
म उसको बुढा। तिमी को?
बुढा हो, ठिक छ त।
चुप लाग्नु न।
को यो?
ए साथी हो कि छिमेकीहरू हो कि?
को छिमेकी? कस्तो छिमेकी, कस्तो साथी,
होइन, यस्तो काम परेको थियो मैले, अनि त्यही भएर बोलाएको कि।
कस्तो काम?
होइन, यसो
ए सर,
यहाँ ओछ्यानमा बस्ने काम हो?
दाउरा चिर्नु पर्ने थियो, अनि मैले नसकेर अनि होइन म यहीँ बसिरहेको थिएँ नि, उहाँहरू यहाँ माथि आउनुपर्छ कि हो नि, त्यही दुईजना साथीहरू।
दाउरा चिर्ने बाहिर कि यहाँभित्र? अनि ऊ को? दुईजना साथी बेडमा ल्यायो राख्यो, त्यही होइन त?
होइन त्यस्तो होइन।
सर हामी छिमेकी हो, बहिनीलाई यसो अप्ठ्यारो पऱ्यो, दाउरा सर चिर्नु पऱ्यो भनेर बोलाउनु भयो भएर आयो कि। तपाईँ के
बहिनीसँग यसरी टाँसेर बसिन्छ?
ए यहाँ तपाईँले के देख्नुभयो? तासे देख्नुभयो? यहाँ हामी त साइड साइडमा बसेछ।
टाँसेको देखेको छैन, अहिले खुद देखिरहेको छु मैले यहाँ टाँसेको।
यहाँ सुन्नु सर, तपाईँ पुलिस होला होइन? पुलिसको बाउ म पनि हो, फेरि यति सम्झिनुहोस्। तपाईँ के अनि के तपाईँ यहाँ कुरा बुझ्नु नि, एउटा कुरा बुझ्नुहोस्।
पुलिसको बाउको कुरो नगर्नुहोस्। यहाँ मेरो श्रीमतीसँग बस्न तपाईँको अधिकार छ?
तपाईँ एकछिन कुरा रोक्नुहोस् त,
हे तेरिका,
को के हो कुरा खास भन।
तपाईँ कुरा रोक्नुहोस् त, एकछिन सुन्नुहोस्। ओ सर एकछिन सुन्नुहोस्, हामी झगडा गर्ने छिमेकी हो, बहिनीलाई दुःख सुख परेको बेला हामीले सहयोग गर्ने भएर आएको हो।
झगडा नगर्नु न तपाईँहरू,
भन्नुहोस्, तपाईँले केही भन्नु छ?
जुन चोर त्यसैको ठुलो चोर नगर फेरि भनिदिएको छु मैले।
ए सर एउटा कुरा सुन्नु सर।
तपाईँ पनि चुप लाग्नु।
तिम्रो को हो भन नि त।
घरमा म एक्लै हुँदा हुँदा तपाईँ अनि कस्तो कुरो गर्नुभएको? मैले सबै गाउँघरको काम सबै मैले गर्न सकिन्छ त?
एक्लै भयो भने बुढोलाई फोन गरेर बोलाउने कि अरूलाई बोलाउने?
मैले गरेको त हो नि फोन। तपाईँले फोन गर्नु मैले कति भयो फोन गरेर बोलाउँदा बोलाउँदा आउँछु आउँछु एक वर्ष बितिसक्यो।
कतिखेर भने फोन?
अनि कसरी मैले तपाईँलाई अनि कति चाहिँ पर्खिनु कि तपाईँले?
अनि त्यहाँ ड्युटी हुन्छ पल्टनमा भनेको बेलामा छुट्टी हुन्छ।
यहाँ के हामी चाहिँ खाना पकाएर नखाउँ म चाहिँ? दाउरा चिर्नु परेन?
खाना पकाएर खानालाई आनन्द गर्नलाई त मैले सबै खर्च पानी पठाइरहेको छु त तिमीलाई।
दाउरा चिर्नु पऱ्यो नि त। खर्च पानी मैले नपठाऊ भनेन, पठाउनु भएको, तर मलाई दाउराहरू चिर्नु परेन? गाउँघरमा ग्यास चुल्हा छैन भन्दा त तपाईँलाई थाहै छ त, आगो फुक्नुपर्छ। अनि दाउरा छैन भने मैले दाउरा चिर्नु, म छोरी मान्छे हो, मैले दाउरा चिर्नु सकिँदैन नि त।
ए भगवान, दाउरा चिर्न सक्दैन, ठिक छ, जङ्गलमा गएर तिमीले त्यो दाउरा ल्याउन सक्दैन,
दाउरा ल्याउन त आजभोलि बर्खाको समयमा अनि कसरी दाउरा ल्याउनु भन्दा चिसो हुन्छ हेर, दाउरा चिसो छ। अनि त्यो पोहोरको दाउरा थियो, त्यो बोरको दाउरा
दिउँसो सुक्दैन दाउरा, सुकाएर ऊ गर्न सक्दैन,
घामै लागेको छैन के बाबा, आजभोलि घामै लागिरहेको छैन के, पानी परेको परेछ।
ओ सर सुन्नुहोस्, यो सानो कुराले ठुलो नबनाऊ होइन। ए नानु, सानो कुराले ठुलो नबनाऊ, एकछिन सुन्नुहोस् तपाईँ।
ठुलो होइन। हेर
हामीले खास तपाईँ केही बिगारेको छैन, बिगारेको छ के देख्नु भएको छ तपाईँले?
मैले देखिसकेँ यहाँ सँगै जोडेर बसिसकेपछि त्यो बिगारेको भन्ने कुरा हुँदैन।
ल यहाँ सुन्नुहोस्, एउटा कुरा सुन्नु न सर। ओ सर तपाईँ के पुलिसमा ठुल्ठुला कुरा गरेर एकछिन कुरा सुन्नुहोस्, हाम्रो पनि सुन्नु मिल्छ नि।
ल भन्नुहोस्, ल भन्नु।
तपाईँ छिमेकी होइन हामी हो नि?
छिमेकी त हो, छिमेकी भयो भने त छिमेकीको बुढीसँग बस्न मिल्छ?
हो, अनि किन नराम्रो सोचिरहेको तपाईँले? ल एउटा कुरा सुन्नुहोस् त। ए छिमेकी यहाँ सुन्नु ओ सर, ए सुन्नु नि सर, तपाईँ पल्टनमा जाइरहेको छ त लानु सक्नु भएन बुढीलाई, के गाउँमा छोडे एक्लै?
एक्लै भएको घरमा एउटा नारी एक्लै भएको ठाउँमा तपाईँ दुईजना बस्न मिल्छ?
के छैन तपाईँ तलब आउँदैन के अर्को राखेको छ गाउँमा?
पल्टनमा लानुपर्ने श्रीमतीलाई।
अँ उहाँलाई लगेर राख्नु पऱ्यो नि त, एक्लै छोड्ने भयो।
यो घर कसले हेर्छ त?
घर हेर्ने भए त हामी गाउँले छिमेकीले दाउरा चिर्नु आइज, यसो कुलोमा पानी बन्द भएको छ दाइ, रात पऱ्यो भने सहयोग गरिदियो भन्दा गर्नु परेन के? तपाईँ बुढीलाई अँगाल हाली हिँड्याउँछ सबैले, गाउँले दिएछ। ल भन्नुहोस् त।
त्यो दाउरा चिर्ने तपाईँको बाहिर हो।
हो एउटा कुरा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ पल्टने हो, पल्टने भए ठुलो कुरा नगर्नुहोस्।
झगडा नगर्नु न।
के अरे अझ मेरो बुढीसँग टाँसेर बस्ने, अझ ठुलो कुरो गर्ने? अनि के भएको?
हो सर, हात चाहिँ नलगाउनु है, हात नलगाउनु है सर।
किन भने तिमीले?
ओ सर हात चाहिँ नलगाउनुहोस् है।
ए
अर्काको बुढीसँग बस्ने, हात नआउने कुरा गर्छ?
सुन्नु नि सर, यहाँ सुन्नु सर, तपाईँको बुढीसँग बसेर हामीले नराम्रो गरेर देखाएको छ तपाईँले, हामी त सहयोग गर्न आएको हो।
हेत्तेरिका, झगडा नगर्नु न तपाईँहरू बिचमा।
सँगै टाँसेर बसेपछि नराम्रो गरेको देख्नुपर्छ।
ल ठिक छ। ओ नानु भनिदिनुहोस्।
मैले भनिसकेँ त, तपाईँ होइन घरमा यसरी छोरा मान्छे आयो भनेमा त्यस्तो नराम्रो नसोच्नु नि के बुढो।
हे भगवान, म के गर्ने? मेरो बुढी एक्लै भएको ठाउँमा दुई दुईजना आएपछि मैले नराम्रो सोच्ने वास्तविक कुरा होइन।
तपाईँको काम नै त्यस्तो छ त, त्यसो भए मलाई टाइम दिन सक्नु नि त तपाईँले।
मैले ट्याम दिएन, मैले ट्याम दिएन।
हँ, कसरी कसरी टाइम दियो तपाईँले? एक वर्ष भयो घरमा नआएको, घरमा बुढीले के खाइरहेछ, बुढीको पनि त चाहना हुन्छ नि होइन?
हुन्छ बाबा हुन्छ, किनभने म पल्टनमा छ, तिमीले पनि बुझ्नु परेन।
बुढो सँगै होस् भनेको त बुढीको पनि त चाहना हुन्छ नि त यार।
पल्टनमा भने बेलामा छुट्टी पाउँछ, अनि म छुट्टी पाएन, म घरमा आएन भने तिमीले अर्को नाठो ल्याएर राख्ने, यहाँ
तपाईँ मेरो मनको कुरा कहिले बुझ्यो तपाईँले? हँ,
अर्को नाठो ल्याएर राख्ने।
हेर्नु, नातो सातो नभन्नु होइन, नाठो साटोको कुरा नगर्नु।
ए सर तपाईँ त्यो अलिक बढी बढा नभन्नु सर, हामीले सहयोग गर्न आएको हो, तपाईँले देख्नु भएको छ भने भन्नुहोस्
उहाँलाई मैले त्यस्तो
मेरो बुढीसँग बस्ने अझ ठुलो कुरो गर्ने।
उसलाई। ए सर, छिमेकीमा बुढी र
मैले भनिदिन्छ चुप आएन चुप, मैले भनेको छु एक शब्द अगाडि नबोल्नुहोस् भनिदिएको छ। छिमेकी हो, सहयोग गर्नुपर्छ, तर यहाँ भित्र एउटै ओछ्यानमा होइन, बुझ्नुभयो?
के ओछ्यानमा सुताएर राखिदिनु भएको तपाईँले?
सुतेको देखेको पनि नदेखे पनि यहाँ सँगै टाँसिएको त बसेको हो नि, ठुलो कुरा गरे होइन।
फेरि अब ठुलो कुरा नगर्नुहोस् है सर, यो गाउँ हो नि, तपाईँ पल्टन होइन नि, फेरि भेट्ला नि फेरि।
अनि त तँलाई ट्याम दिनुपर्ने, हाम्रो पनि पल्टनमा साथीहरू छ, उनीहरूको बुढी पनि यस्तै हुन्छन्। मैले ट्याम दिन सकेन भनेर तिमी दुई दुईजना नाठो खेलाएर बस्न सकिने?
हे बुढो कस्तो नाठो खेलाएर बसेको भन्नुभयो कि को नाठो साठो होइन कि यिनीहरू मेरो।
यिनीहरू नाठो नभए को हुन्छ त? तिमीले दाउरा चिर्न बोलाएको भए त बाहिर लगेर चिराउन सक्दैनस्?
म तपाईँलाई यहाँ म बसिरहेको थिएँ यहाँ, म अलिक सन्चो नभएर म यहाँ बसिरहेको थिएँ, अनि उनीहरू माथि आइसके।
सन्चो भएन, ठिक छ, मलाई भन्यो सन्चो छैन भनेर भन्यो,
तपाईँलाई टेन्सन हुन्छ भनेर नभनेको नि त।
आफ्नो बुढीलाई नभने यो छिमेकीलाई भनेर सँगै बेडमा राख्न चाहिँ हुने, मलाई भन्न नहुने।
उनीहरूलाई पनि मैले सन्चो भएको छैन भनेर भनेको थिएन के, किनकि मैले चाहिँ अब आज खाना पकाउन दाउरा थिएन, अनि त्यही भएर दाउरा पनि सबै पानीले भिजेको भएर अनि चिर्नुपर्ने पोहोरको दाउरा थियो, अनि त्यो ठुल्ठुलो दाउराहरू चाहिँ मैले चिर्न नसक्ने भएर चाहिँ अनि त्यो दाईहरूले बोलाएको हो कि मैले त्यस्तो केही पनि होइन, दुईजना चाहिएको भएर मैले अब सबै अब एकैचोटि चिरेर राखिदिनु पऱ्यो उभानोमा भनेर हो के।
ए तेरिका, मैले के भने दाउरा चिर्ने एकजनाले चिर्छ कि दुईजनाले? मैले भन्दैछु यो अलिकति ठुलो कुरो गर्दैछ, तिमीहरू दुईजनाको केही न केही छ। तिमी चाहिँ को हो भन् छिटो।
म चाहिँ उसको गाउँको हो, छिमेकी हो, दाइ हो।
छिमेकी दाइ हो भन्दैमा यहाँ बस्नु, यसरी सँगै बसेर कुरो गर्नु हुन्छ?
होइन, दुःख पर्दा दुःख परेपछि बोलाए पनि आउनु परेन त।
दुःख त जसलाई पनि पर्छ भाइ हेर, तर दुःख पर्यो भन्दैमा एउटा ऊ बेडमा बसेर कुरो गरिँदैन।
हजुर, एउटा बेडमा बस्दैमा केही खाँदैमा सँगै कुरा गर्दैमा केही त हुँदैन नि। के बुढाबुढी नै हुनुपर्छ भन्ने हुन्छ?
के हुन्छ हुँदैन मलाई थाहा छ यहाँ, म अरू केही कुरा सुन्दैन। तिमी यो घरबाट निस्केर जाँदा हुन्छ, तिमी मसँग बस्नु पर्दैन।
ए तपाईँसँग के प्रमाण छ मलाई घरबाट निस्केर जाऊ भने?
प्रमाण त देखाइहाल्यो नि, दुई दुईजना नाठो यहाँ राखेर बसिरह।
ए ए ए मान्छे यहाँ दुई साइडमा मान्छे बस्यो भन्दैमा कि केटा मान्छे बस्यो भन्दैमा के मैले काम बिगारेको हुन्छ?
बिगारेको त होला नि त, अब के होइन, यहाँ सँगै बसेपछि ऊ बिगार्दैन?
कसरी घरबाट निस्केर जाऊ भन्न सकिन्छ? मलाई घरबाट निस्केर जाऊ भनेको कारण पनि के होला है तपाईँको?
के छ प्रुफ छ तिमीसँग?
पक्कै पनि तिमीले बाहिर सेटिङ मिलाएर राखेको हुनसक्छ पक्कै पनि।
मैले त प्रुफ देख्यो, मैले प्रुफ देख्यो, अहिले दुई आँखाले मैले देखिरहेको छु यहाँ, मैले दुईजना देखेन।
कस्तो देखेको? देखेको हो नि त, सुतेको त देखेको छैन नि त।
सुतेको न सुत्यो न उठ्यो, के थाहा त मलाई, त्यो यहाँ त देख्न त देख्यो नि त, मैले दुईजना राखेको देखेन मैले।
सुतेको प्रमाण छ तपाईँसँग? कस्तो सजिलो तरिकाले छोरी मान्छेलाई घरबाट निस्केर जाऊ भनेको है, अलिकति दिमाग छैन?
मसँग बस्नु पर्दैन, किनभने तिमी म नहुँदाखेरि
यो कुरो त मैले भन्नुपर्ने हो तपाईँलाई।
किन
कति भयो तपाईँ जानुभएको भन्नु त?
म
एक वर्ष भयो जानुभएको, महिनामा एकचोटि फोन हुन्छ, त्यो नि मैले गरेँ भने।
दसौँ वर्ष हुन्छ नि, हुन्छ। पल्टनमा मैले भने नि हात पनि छुट्टी पाउँदैन, खै के गर्ने?
अरूको पनि त्यस्तै होला त होइन? अरूको पनि त के एक महिना दुई महिनामा फोन गर्छ होला त बुढीलाई?
त्यही त हो नि, एक दुई महिना
गर्दैन, किनकि तपाईँले मलाई त 5 मिनट टाइम त निकालेर फोन त गर्न सकिन्छ नि। के तपाईँहरू चाहिँ बुढाबुढीको घर उसमा झगडामा टल्ल पारेर हेरेको नि, जानु न आफ्नो घर बाटो लाग्नु।
ए रोसिका, तिमीलाई यसले धेरै गाली गरे भएर अलिकति मन चित्त दुख्या भएर बस्यो कि हेरेर यसले के गर्दो रहेछ।
किन हेर्नु पर्यो?
चित्त दुख्ने कारण चाहिँ के हो?
ल त्यसो भए तिमी जे गरे नि गर, हामी लाग्यो। ए हेरे भाइ,
जे गरे नि मेरो बुढाले मलाई गर्छ, तपाईँहरू जानु।
यहाँ सुन, तिमीहरूसँग पछि म भेट्छु,
ठिक छ ठिक छ, तेरो पोस्ट छ नि, जुम्ला र हुम्ला पठाइदिन्छु, रोक।
ठिक छ? कसको कति के रहेछ भन्ने कुरो त म देखाउँछु।
बुढो त्यस्तो केही पनि छैन के बुढो, बस्नु न।
मलाई थाहा छैन, साँचो साँचो कुरो गर्ने यहाँ, म अरू कुरो थाहा छैन, मैले भनिदिइसक्यो। तिमी फेरि यहाँ घरबाट निस्केर जानु पर्ला।
त्यस्तो होइन कि कस्तो घरबाट निस्केर जाऊ भन्नुभयो कि तपाईँ उताएको छु न उठाएको छु।
हो, त्यो बडाबुडीको ओछ्यान हो भने चाहिँ दुईजना किन राखिस्?
म यहाँ सन्चो नभएर बसिरहेको थिएँ, सुतिरहेको थिएँ, अनि उनीहरू आएछ, अनि म उठेर अनि यहाँ बसेको हो कि।
सन्चो नहुने बेलामा गाउँले छिमेकी दिदीबहिनी आउँछ कि केटा मान्छे आउँछ?
त्यो त दाउरा चिर्न मैले अघि कतिचोटि भन्नु कि बुढो दाउरा चिर्नलाई बोलाएको हो नि त।
दाउरा चिर्ने बाहिर हो, यहाँ भित्र होइन। यहाँ के के चिराइसक्यो मलाई थाहा छैन, त्यो मैले सबै खुद देखिसक्यो। भित्र के के भइसक्यो, के के चिरे फाट भइसक्यो, मलाई त्यो कुरा थाहा छैन। को हो भन,
के कुरा गर्नुभएको के बुढो तपाईँ यार? छ्या, तपाईँ होइन, तपाईँ एउटा पुलिस मान्छे भएर पनि कस्तो नबुझ्नु भएको के? यो गाउँघरको मान्छे जस्तै कस्तो नबुझ्नु भएको के तपाईँ?
मैले बुझेको छु,
तपाईँ त अलिक पढेको मान्छे हो नि त यार, बुझ्नु न कमसेकम, बुढीको भावना पनि त बुझ्नु न।
मैले बुझेको छु, मैले धेरै बुझेको छु। ए भगवान्, मैले मेरै खुद आँखाले देखेपछि मैले सोच्न सक्छु बुढी।
अहिलेसम्म मैले तपाईँ भनेर बसिरहेको छु, कसैले नै हेरेको छैन, कोही केटालाई हेरेको छैन, कोही केटालाई पनि मैले लिएको छैन, सुताएको छैन अहिलेसम्म।
हेरेको छैन भने यहाँ दुईजना यसरी टाँसेर बस्न मिल्ने, यसरी टाँसेर बस्न मिल्ने, हेरेको छैन भन्ने।
तपाईँले भनेर टाँसी होइन कि बाबा, ऊ यतातिर बसिरहेको थियो, ऊ यता उतातिर बसिरहेको थियो, म बिचमा थियो, म यहाँ सुतिरहेको थिएँ, म उठेर यता आउँदा बिचमा पऱ्यो त म के मैले।
तिमी बिचमा, तिमी बिचमा दुईजना चाहिँ छेउछेउमा सुत्ने होइन त, त्यही हो।
ए बाबा, सुतेको कुरा नगर्नु न के बुढो यार, तपाईँ कस्तो कुरा गर्नुभएको के?
मलाई अर्को कुरो थाहा छैन, तर मलाई अर्को कुरो थाहा छैन। तिमी यो घरबाट निस्केर जाँदा हुन्छ, बुझ्यौ?
ए म जाँदा तपाईँ खुसी हुन्छ?
म खुसी छु। तिमी अरू केटासँग बसेर खुसी हुने, तिमी निस्केर जाँदाखेरि म खुसी नहुने कुरो हुन्छ?
ए खुसी हुन्छ है तपाईँ?
अँ, खुसी हुन्छु।
भनेपछि तपाईँलाई मलाई यही दिन देखाउनको लागि भित्र आएको रहेछ यो घरमा होइन?
यो दिन होइन, मेरो कर्मै फुट्या रहेछ। मेरो कर्म कुन दिनमा मैले तिमीलाई भित्राएको छु यहाँ?
कर्म तपाईँको होइन, कर्म मेरो चाहिँ पुरा हो भनेपछि तपाईँ मेरो चाहिँ मलाई चाहिँ बिगार्नु भयो तपाईँले।
म पल्टनमा हुँदाखेरि तिमी यहाँ दुई दुईजना केटा लिएर यसरी सुताउनाले अलिकति तिमीलाई स्वभाव दिन्छ।
सुताको प्रमाण छ तपाईँसँग? के केटा मान्छेसँगै यहाँ छेउमा बस्यो भन्दैमा त्यस्तो नराम्रो त्यो नेगेटिभ त नसोच्नु न के यार बुढो,
यहाँसँग ए बुढी, नेगेटिभ होइन कि, सँगै बसिसकेपछि त्यो सबै हुने नहुने कुरा भइसक्यो कि।
आनन्द। हेलो।
मेरो जिन्दगी नै यस्तै रहेछ। ठिक छ, तिमी जाऊ, निस्केर जाँदा हुन्छ।
नरुनु न।
छोडिदेऊ, मेरो आफ्नै हालतमा छोडिदेऊ, छोड।
यस नरुनु के गर्नु?
मेरो आफ्नै हालतमा छोडिदेऊ न, म जसरी जिउँछु जिउँछु क्या।
प्लिज, मैले तपाईँलाई बाहेक अरू कसैलाई पनि सोचेको छैन, प्लिज नरुनु न।
पर्दैन जाऊ। तिमी जोसँग खुसी हुन्छौ त्यहीसँग खुसी हुँदा हुन्छ।
होइन, मैले जिन्दगीमा अहिलेसम्म तपाईँ बाहेक मैले कोही पनि सोचेको छैन।
म आफ्नो मर्जीले जिउँछु क्या।